प्रेस कार्डको समस्याहरू मैले आज कर्णालीदेखि विभिन्न जिल्लाबाट तपाईँको त्यो प्रेस कार्ड नवीकरण गर्नको निम्ति लाखौँ खर्च गरेर पत्रकारहरूले काठमाडौँ आएर अनि फेरि पनि ती विभागमा हप्तौँ दिन लागेर प्रेस कार्ड नवीकरण गर्नुपर्ने त्यो दिनको अन्त्य गर्नुपर्छ भन्ने मैले महसुस गरेँ र पत्रकार महासङ्घसँगको अन्तर्क्रियामा र उहाँहरूको माग पनि त्यही रह्यो। त्यसैलाई मैले सर्वप्रथम हुलाकबाट नै प्रत्येक हुलाक कार्यालयबाट, जिल्लाको हुलाक कार्यालयबाट प्रेस नवीकरण गर्ने व्यवस्था गर्ने त्यो निर्णय, नीतिगत निर्णय गरेर त्यसलाई कार्यान्वयन गरेको मैले तपाईँहरूको बिचमा सगौरव मैले तपाईँहरूलाई राख्न चाहन्छु र फेरि पनि अहिले तपाईँहरूको बिचमा म राख्न चाहन्छु कि त्यति गर्दै समस्या समाधान भएको छ? छैन। हुलाकका कर्मचारीहरूसँग त्यो नवीकरण गर्ने त्यो कार्यदक्षता देखेको छुइनँ। उनीहरूलाई तालिमको आवश्यकता छ, उनीहरूलाई अझ थप प्रशिक्षणको आवश्यकता छ, त्यो गर्न जरुरी छ र त्यसको निम्ति पनि मैले त्यो कार्ययोजना बनाएको छु र फेरि पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले तपाईँहरूको कतिपय सिंहदरबारभित्र पस्दा होस्, पत्रकारहरू अहिले पनि प्रेस कार्ड नवीकरण छैन। प्रेस कार्ड छैन भनेर उहाँहरूले आफूलाई पत्रकार हुनुहुन्छ तर पत्रकारको रूपमा उहाँहरूले प्रेस कार्ड नवीकरण भइरहेको छैन। किन प्रेस कार्ड नवीकरण भएन भन्दा कोभिडको कारणले होस् अथवा उहाँहरूको रोजगारीको क्रम होस् र विभिन्न कारण के कारण होस्, आज एउटा मिडिया हाउसमा काम गरिरहेको पत्रकार फेरि अर्को मिडिया हाउसमा जाँदाखेरि उहाँको प्रेस कार्ड नवीकरण नहुने यो समस्या छँदैछ। फेरि पनि प्रेस कार्ड आज तपाईँहरूले 20औं वर्ष पत्रकारिता क्षेत्रमा तपाईँहरू लागिरहनु भएको छ, तर आज फेरि पनि तपाईँहरूको प्रेस कार्ड आज एउटा मिडिया हाउसबाट अर्को मिडिया हाउसमा जाँदाखेरि तपाईँहरूले फेरि पनि जिरोबाट तपाईँहरूको इतिहास मेटिएको छ। तपाईँले त्यो प्रेस कार्ड फेरि पनि नवीकरण गर्न त्यसलाई निरन्तरता दिन पाउनु भइरहेको छैन। यो किन यस्तो समस्या हो? म यस बिचमा तपाईँहरूको बिचमा र हाम्रो बिचमा सरकारको भूमिका के चाहियो तपाईँहरू बिचमा म प्रश्न फेरि पनि केही अघि वक्ता साथीहरूले सञ्चार मन्त्रीलाई मेरो प्रश्न छ भने जस्तै मेरो फेरि जोहारी होइन, प्रश्न तपाईँहरूको बिचमा होइन। म भन्छु प्रेस कार्ड किन आज यो समस्या हो? हामीले फेरि पनि यहाँ आउन सक्छौँ। श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिकको हामीले त्यो व्यवस्था, त्यो ऐन, त्यो नियमावली किन कार्यान्वयन भएन? एकपटक फेरि पत्रकार महासङ्घले यसको खोजी गर्ने कि नगर्ने, यो विषयमा फेरि पनि हामीले थप हामी सरकारले त नीति बनायो, प्रेस कार्ड किन चाहियो त भन्दा प्रेस कार्ड भएपछि एउटा सञ्चार गृहले अथवा साना तथा जुनसुकै सञ्चार गृहले होस्, त्यसले आफ्नो जुन किसिमको न्यूनतम पारिश्रमिक दिएको, नियुक्ति दिएको त्यो जुन स्टेटमेन्ट हो त्यो सबै कुरो डकुमेन्ट आज दिएको छैन। आज श्रमजीवी पत्रकारहरू कोभिडको कारणमा होस्, अरू विभिन्न कारणले होस्, एउटा लामो जिन्दगी सञ्चार क्षेत्रमा त्यस सञ्चार गृहमा काम गर्ने, तर अहिले बिदा हुँदा रुँदै रुँदै उसले आफ्नो प्रेस कार्ड पनि नपाउने, आफ्नो सुविधा पनि नपाउने त्यो परिस्थितिबाट आज जुन श्रमजीवी पत्रकारहरूले जीवन बिताउनु परेको छ, त्यसप्रति म तपाईँलाई आह्वान गर्न चाहन्छु, पत्रकार महासङ्घ त्यसको निम्ति सडकमा जान्छ भने सञ्चार मन्त्रालय पनि त्यो सडक आन्दोलन समर्थन गर्न तयार छ, तयार हुनुहुन्छ? मेरो प्रश्न तपाईँहरूसँग। त्यसैले म त्यो बेलाको स्थितिमा आज हामीले श्रमजीवी पत्रकारको हितमा ऐन बन्यो, ऐनलाई कार्यान्वयन गर्नको निम्ति आज प्रेस कार्ड त्यहाँभित्र छ। त्यसैले मैले प्रेस कार्ड किन बुझेँ भन्दा प्रेस कार्ड मात्र पत्रकारहरूको देखाउने एउटा कार्ड मात्र होइन, त्यो प्रेस कार्डभित्र ती श्रमजीवी पत्रकारहरूको त्यहाँ ऐनको व्यवस्थापनको तपाईँको त्यो रहस्य लुकेको छ। कति दिनको विभिन्न तहको कोर्स हुनसक्छ, तर त्यो कोर्स पुरा गरेपछि मात्रै हामीले कतै हाम्रो व्यावसायिकता र गुणस्तरताको नारा चाहिँ त्यसपछि चाहिँ लागू हुन्छ कि भन्ने महसुस गर्दै यो आगामी आर्थिक वर्षबाट नै प्रशिक्षण प्रतिष्ठान होस्, तालिम केन्द्र होस्, पत्रकारको त्यो केन्द्रको रूपमा आगामी आर्थिक वर्षको बजेटमै नीति कार्यक्रममा ल्याउने मैले तपाईँहरूको बिचमा त्यो पनि म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले त्यो कुरोलाई पनि म घोषणा गर्न चाहन्छु।